सञ्चारकर्मी साथीहरू जति यहाँ उपस्थित हुनुभएको छ, चलचित्रसँग आबद्धता रहनुभएको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेपाली चलचित्र क्षेत्रकै एउटा हस्ती, जसले नेपाली चलचित्रलाई एउटा बाटो दिनुभयो, यादव खरेललाई, र अब यो चलचित्रका निर्मातालाई अगाडि डोराउनुको लागि अग्रसर व्यक्तित्व मेरो भाइ केशव भट्टराई। यहाँ अब मैले यतातिर चलचित्रका प्रोड्युसरहरू सबैलाई अनि दिपा सिरीजी, जसको बारेमा अघि कुरा भइहाल्यो, नेपालमा अत्याधिक एउटा सफल चलचित्र बनाएर एउटा बाटो खोल्ने व्यक्तित्व, मेरी बहिनी निर्देशक अर्का श्वेता खड्का, जो चाहिँ चलचित्र उद्योगमा पनि आफूलाई अजर अमर मेरो भाइ श्रीकृष्णको धर्मपत्नी, जसले चाहिँ यो क्षेत्रलाई चाहिँ अझै लामो समय लान्छु भन्ने धेरै चलचित्रहरू पनि उहाँले बनाइरहनु भएको छ, अग्रसर हुनुहुन्छ। अहिले पनि हामीसँगै एउटा यही यात्रामा सहभागिता हुनुहुन्छ श्वेता, राजु शाह, चिज कुमारजी, हाम्रो आफ्नो प्रोड्युसर साहब, अब मैले उता कुनामा डाइरेक्टर साहब नमस्ते, हिरोहरू अहिलेको होनार हिरोहरू सबजना नेपाली चलचित्रलाई कान थाप्न आउनुभएको सबैलाई मेरो अभिवादन छ। चट्ट रुमाल क्या मालुम, मैले जसरी बोलिरहेको छु नि आवाज, त्यही आवाज हो मैले गीत गाएको गीत। जसरी म बोल्छु मेरो गीतमा त्यही आवाज आउँछ, त्यो गीत हो। त मलाई अथाह माया गरेर श्रोताहरूले, दर्शकहरूले शम्भुजित बास्कोटालाई एउटा गायकको पनि अर्को अझै पनि गायकमा पनि एउटा अजम्बरी नाम थपिदिएको गीत हो यो। मलाई साह्रो प्यारो गीत हो। अहिले पनि म संसारको अन्तर्राष्ट्रिय क्षेत्रमा जहाँ पनि कार्यक्रम गर्न जान्छु, चट्ट रुमाल चारचोटि गाउनुपर्छ मैले। र यहाँ पनि अहिले पनि पार्टीमा यो गीतहरू बजिरहेको छ। र केशव भाइले मलाई आएर भन्नुभयो कि दाइ म यात्रा चलचित्र बनाउँदैछु, यो गीतलाई म रिमेक गर्छु भन्नुभयो। मैले दुईवटा शर्त भने, हुन्छ रिमेक गर्नुहोस्, गानालाई न कहीँ नबगाउनुहोस्, न केही नबिगार्नुहोस्, बिगार्न पनि म रिसाउँछु, होइन दाइ यो जस्तो छ त्यस्तै हुन्छ, रिमेक गर्ने हो। अनि कसले गाउने त भने मैले सोधेँ, नयाँ प्रतिभा भाइले गाउँछ भने, नयाँ प्रतिभा भनेपछि म फेरि प्रतिभा भुतुक्कै हुने मान्छे, प्रतिभाको डबली बनाउने मान्छे, प्रतिभाले गाउन दिनुपर्छ भन्ने कुरा भइहाल्यो। त्यसपछि मैले हुन्छ भने, अनि यसको एरेन्जमेन्ट कसको भने राजन भाइको नामले धर्मेन्द्र सेवाको नाम आयो। मैले हुन्छ भने नाइ भनिनँ, किनभने यो एउटा परम्परा पनि राम्रो पनि हो, तर पनि यसलाई राम्रो न्याय होस् है। त्यो पहिलाको गीतको जुन एउटा जीवन्त छ, त्यसले जति एउटा श्रोताले मन पराउनु भएको छ त्यत्तिकै हुनुपर्छ भनेर मैले भने। उहाँले ठुलो काम गर्नुभएको छ, किनभने त्यो बडा गाह्रो काम पनि हो, यो च्यालेन्ज हो। त्यसले गर्दाखेरि अब यो गीत आउन लागेको छ, राम्रो कलाकारले अभिनय गरेको छ, केशव भाइले प्रयास गर्नुभएको छ। अर्को पिँढीले पनि यो गाउँदाखेरि मलाई खुसी लागेको छ। भारतमा पनि हुन्छ, मोहम्मद रफीले गाएको गीत सोनु निगमले गाएको छन्, किशोर कुमारले गाएको गीत कुमार सानुले गाएको छन्, त्यो के पनि हुँदैन, राम्रो हुन्छ, त्यसले राम्रो पनि भएर जान्छ। र मलाई खुसी लागेको छ, यसले सफलता पाओस् भन्ने मेरो ठुलो मेरो त यसमा शुभकामना पनि छ। र यो सम्पूर्ण इन्टायर टिमलाई म शुभकामना दिन चाहन्छु। यसमा नाचेका नायक नायिका, फोटोग्राफर, सबै डान्स डाइरेक्टर सबलाई मेरो बधाई छ। र विशेष नरेश भाइ, तपाईँलाई पनि धन्यवाद छ, तपाईँले हामीलाई यहाँ राख्नुभयो, धेरै बेर उभ्याउनु भयो, त्यसलाई धन्यवाद। नरेश नभएपछि त्यो कार्यक्रम रमाइलो हुन्न, बिना नरेश न त्यो कार्यक्रममा कुनै मजै आउँदै आउँदैन। त्यसमाथि तपाईँहरूको साथ नरेशलाई, हस्, नरेशको लागि पनि ताली, यात्राको लागि पनि ताली, यो गीतको लागि पनि ताली, हामी सबैलाई ताली, र सफलताको लागि केशव भट्टराईलाई धेरै ताली। यादव दाई, तपाईँको उपस्थिति पनि ठुलो गौरवमय हुनेछ। र उहाँ मैले यहाँहरूलाई भन्नु नपरोस् कि यहाँलाई थाहा छ, यादव खरेल भनेको एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ कि जसले नेपाली चलचित्र र तपाईँको संसार क्षेत्र पनि अघि हाम्रो नरेश भाइले पनि भनेको छ, र उहाँ आजसम्म पनि हामीसँग यसरी हुनुहुन्छ। मेरो त अब बाल कार्यक्रममा जाँदाखेरि मसँग को थियो भन्नुहुन्छ भने भुवन केसी थियो साथी, त्यसपछि दीपक जङ्गम अनि राजेन्द्र थापा गीतकार, हामी चारजना त्यो रेडियो बनाउँदाखेरि दाइले कार्यक्रम चलाउनु हुन्थ्यो। दाइ पनि यङ एकदम त्यो, दाइले फिल्म पनि खेल्नु भएको थियो, माइती घरमा पनि खेल्नु भएको छ, दाइले अभिनय गर्नुभएको छ। दाइ हुनुहुन्थ्यो, दाइ पनि यङ, अहिले हामी यङ यङ हुने बेलामा गएको थियो। दाइलाई आज पाउँदाखेरि एकदम खुसी भएँ, दाइको हातबाट सम्मान पाएँ। र यो कार्यक्रमले चट्ट रुमालले यस्तो चट्ट रुमालले गरोस्। धन्यवाद, thank you very much.
धेरै धेरै धन्यवाद दाइ, thank you so much. अब छोटो कुरा।